सिन्धुलीको कमलामाई नगरपालिका स्थित कमला र गौमती नदीको सङ्गम स्थल कमलामाईस्थानमा माघे संक्रान्ति मेलाको तयारी थालिएको छ। मेलाका लागि कमला नदीमा स्नान, पूजा अर्चना र बलि चढाउने जस्ता कार्य व्यवस्थित गर्नुका साथै सफाई समेत गरिएको छ।
समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको ऐतिहासिक तथा धार्मिक शक्तिपीठ यो कमलामाईस्थान हो। पृष्ठभूमिमा देख्न सक्छौँ यो कमलामाईस्थान मन्दिरमा माघ 1 गते लाग्ने माघे संक्रान्ति मेलाको अहिले तयारी पूर्ण रूपमा भएको छ।
यो माघ 1 गते नुहाउने यहाँ चाहिँ नुहाउँदाखेरि पुण्य कमाइन्छ भन्ने खालको भनाइ परापूर्वकालदेखि चलिआएको प्रचलनलाई यसपालि हामीले सामान्य पोखरी बनाएर एकैचोटिमा 20-50 जना व्यक्तिहरू चाहिँ नुहाउन सक्ने पोखरी पनि बनाएका छौँ। 29 गते, यही 29 गते वार्षिक रूपमा चाहिँ गहना पहिर्याउने प्रचलन छ। यस कमलामाई मन्दिरको राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको गहना चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क सिन्धुली माडी बजारबाट चाहिँ र्याली बाजासहित चाहिँ ल्याएर हामीले गहना पहिर्याउनेछौँ। पुण्य कमाउँछ, टाढा टाढाबाट आउनुहुन्छ। यसमा चाहिँ हाम्रो देश विदेशबाटै आउनुहुन्छ भक्तजनहरू। यसमा हामीले स्वयंसेवक छ, सुरक्षा व्यवस्थालाई पनि गुहार्छौँ, हामी आफै पनि लाग्छौँ र यसको सभ्य भव्य पारेर यसपालिको मेला पनि अगाडि बढाउनेछौँ।
अब यो भक्तजनहरूलाई परपराको जस्तो जता भावी आए उता नुहाउने अनि मन्दिरमा खोला जता पाए त्यतै पूजा गर्ने नगरिकन तलै मन्दिरमै पूजा गराउने र हामी त्यहाँ डुब्की लगाउने जस्तै ठुलो एउटा पोखरी बनाइदिएका छौँ। 40-50 जना मान्छे एकैचोटि नुहाउने गरी डुब्की बनाइदिएका छौँ र हामीले अब यो तयारीको लागि यता भवनको अगाडि पनि पुरा यस्तो राम्रो चौखुना फुल बगैँचा लगाउने गरेका छौँ।
यो मन्दिरमा आयोजना हुने माघे संक्रान्ति मेलाको निम्ति यहाँ सरसफाइका कामहरू मन्दिर व्यवस्थापन समितिले सम्पन्न गरेको छ र यो मेलालाई व्यवस्थित गराउनको निम्ति विभिन्न सङ्घ संस्थाहरू सम्मिलित सरकारी निकायहरू र यहाँका जनप्रतिनिधिहरू सबैको संलग्नतामा यो मेलालाई सभ्य भव्य बनाउनको निम्ति छलफलहरू पनि सम्पन्न भएको छ।
हामीले सिन्धुलीबाट गरगहना चाहिँ र्यालीसहित ल्याएर कमलामाई मन्दिरमा विगतको भन्दा अझ प्रभावकारी बनाएर भित्र्याउने, त्यसपछि सेना प्रहरीलाई पनि ल्याएर सलामी दिन लाउने सम्म छ। पतन समितिले विगतको वर्षदेखि पनि लाग्दै आएको हो र हामीले विगतको वर्षमा पनि केही भक्तजनहरूलाई सेवा सुविधालाई काम गरेको हो। यसपालि हामीले एकदम तीव्र रूपमा चाहिँ कमलामाई मन्दिरमा आउनुहुने श्रद्धालु भक्तजनहरूलाई सुविधाको लागि हामीले मन्दिरको सरसफाइदेखि व्यवस्थापन सबै अन्तिम चरणमा पुर्याएको छौँ। सरसफाइ सकिएको छ।
र पुस 29 गते यहाँ यो कमलामाईस्थानमा सिन्धुली सदरमुकाम सिन्धुली माडीबाट कमला माईको गहनाहरू पहिर्याउने कार्यक्रम रहेको छ र यी सबै कामहरूलाई चुस्त दुरुस्त बनाउनको निम्ति र यो मेलालाई व्यवस्थित बनाउनको निम्ति सम्पूर्ण तयारीहरू पुरा भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।